कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सबैले ताली आनन्दले हातमाथि गर्दै बजाउनुहोस् एउटै तालमा। सबैले ताली आनन्दले जोरदार।
नमः शिवाय ॐ नमः
शिवाय हर
हर हर भोले नमः
नमः शिवाय।
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
जोरदार ताली ताली बजाऊ सबैले, गाउँ आनन्दले, सबैले गाउँ प्रेमपूर्वक गाउँ सबैले।
रामेश्वराय शिव रामेश्वराय हर हर भोले नमः शिवाय। रामेश्वराय शिव
रामेश्वराय
हर हर
भोले नमः शिवाय।
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय नमः भोले नमः शिवाय। नीलकण्ठाय शिव नीलकण्ठाय हर हर भोले नमः शिवाय। नीलकण्ठाय शिव नीलकण्ठाय
हर हर भोले नमः शिवाय।
शिवाय
नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। सबैले हात माथि गर्नलाई यसरी। नमः शिवाय
नमः शिवाय
हर हर भोले
नमः शिवाय नमः शिवाय
नमः शिवाय हर हर भोले नमः शिवाय हर हर भोले
नमः शिवाय हर हर भोले नमः शिवाय हर हर भोले।
हर हर भोले नमः शिवाय।
कैलाशपति भगवान को। यसरी वैश्यले भगवानको बडो प्रेमपूर्वक भावपूर्वक स्तुति वन्दना गर्नुभयो। भगवान भोले बाबाको नागमा सजिएको नागको प्रार्थना गर्न भन्नुभयो। आदरणीय भक्त सज्जनहरू, यहाँहरूलाई याद छ भगवान भोले बाबाले नागको माला किन लगाउनु भएको होला? याद छ किन लगाउनु भएको होला? अरू माला नपाएर हो त होइन नि। कारण के छ भने सुन्नुहोस्। भगवान भोले बाबाले जब विष पान गर्नुभयो अनि त्यो विषले भगवानको घाँटीमा पोल्न थाल्यो। सबैभन्दा चिसो सर्प हुन्छ, त्यो सर्पको चिसोबाट भगवानको विष पीडा कम हुन्छ भनेर धारणा गर्नुभयो। अर्को कारण पनि छ। एकचोटि सबै नागहरू गएर भगवान भोले बाबाको कैलाशमा गएर डेलिकेसन गर्न गएछन्, होइन? के को लागि? हे भगवान, हे भोले बाबा, हामीलाई सबैले हेला गर्छन्, आखिरी हामीले तपाईँको के बिगारेका थियौँ र? सबै मान्छेलाई सबैले राम्रो मान्छन्, मौरीलाई घर घरमा लगेर पाल्छन्, पुतलीलाई सबैले राम्रो भन्छन्, अनि भगवान हामीले के बिगारेका थियौँ र हामीलाई जन्मदै विष दिएर पठायो? हामीले नठोके पनि गाली नगरे पनि बाटोघाटो काट्दा हिँड्दा घाम ताप्दा पनि यो त सर्प, यसले टोक्छ मार्छ भनेर जहाँदेखि भुतुकै मार्छन्, यसकारण हामीलाई हेला गरे। हुन पनि त हो, हेर्नुहोस् त, सर्पले हामीलाई केही नगरोस् तर हामी मारिदिन्छौँ, हामी गाली गर्छौँ सर्पलाई। देख्दै यो त सर्प भनेर डराउँछ। सर्पहरूले गएर भने, हे भगवान, हे भोले बाबा, हामीले केही गल्ती नगर्दा पनि हामीलाई किन त्यत्तिको पीडा, किन त्यत्तिको अपमान? के हामी चाहिँ तपाईँको सन्तान होइनौँ र भगवान भनेर भोले बाबासँग गएर प्रार्थना गरे नागहरूले। अनि भगवान भोले बाबाले भन्नुभयो, हे नाग हो, ठिक छ, तिमीहरूलाई सबैले गाली गरे, अब पख म यस्तो वरदान दिन्छु, तिमीहरूलाई यस्तो वरदान दिन्छु, अब कहिल्यै पनि कसैले पनि तिमीहरूलाई गाली गर्ने आँट गर्ने छैन भन्दै भगवानले भन्नुभयो, आऊ म तिमीलाई मेरो माला लगाउँछु गलामा भनेर सर्पलाई निकालेर माला लगाइदिनु भयो। अनि त्यतिखेरबाट भगवान भोले बाबाले भन्नुभयो, जसले भगवान शिवजीको पूजा गर्छ त्यो व्यक्तिले नागको पूजा पहिला गर्नुपर्छ वासुकीको। यदि नाग र सर्पको पूजा गर्दैन भने त्यसको शिव पूजा निष्फल हुन्छ भनेर वरदान पनि दिनुभयो। ल हेरिबक्सेस। यसकारण पहिला भगवान शिवजीको पूजा गर्नुभन्दा पहिला नन्दीको पूजा गर्नु, वासुकी नागको पूजा गर्नु, वीरभद्रको पूजा गर्नु, कार्तिकेय कुमारको पूजा गर्नु, कुबेरको पूजा गर्नु, कीर्तिमुखको पूजा गर्नु, भैरव आदिको पूजा गर्नु, अनि बल्ल भगवान शिवजीको पूजा गर्नुपर्छ। हजुर हामी त पहिला सरासर मुख्य मन्दिरमा जान्छौँ अनि बल्ल वरपरका मन्दिरलाई चढाउँछौँ, त्यस्तो हुँदैन। जान्नुपर्छ शिव पूजा गर्न। हेर्नुहोस् त, जसले तपाईँलाई लोकले, यसकारण यो कथाबाट के बुझ्नुपर्छ भने लोकले त तपाईँलाई हेला गर्लान्, माया गर्लान्, केही चिन्ता नलिनुहोस्। यो संसार, यो समाज त तपाईँले गर्न सकुन्जेल तपाईँलाई माया गर्छन्, अनि तपाईँले केही काम गर्न सक्नु भएन भने फलानी यस्तै त हो भनेर निन्दा गर्छन्, फलानु यस्तै हो भनिहाल्छन्। यसकारण लोकले माया गर्छ, लोकले रिस गर्छ भनेर लोकको भरमा नपर्नुहोस्। लोकले तपाईँलाई निन्दा गरे भने भगवानलाई आफ्नो बनाउनुहोस्। त्यो भगवानलाई आफ्नो बनाउनु भयो भने सबै लोकहरू तपाईँको पछि हुन्छन्। हेरिबक्सेस त, सर्पलाई पहिला सबैले हेला गरे, गाली गरे, जहाँ भेटिन्छ त्यहीँ मारे। सर्पले गएर भगवानको प्रार्थना गरे, अब पहिलो शिवभन्दा पूजा उसको गर्ने भगवानले वरदान दिनुभयो। यसकारण यो कथाबाट के बुझ्नुपर्छ भने तपाईँलाई अरूले हेला गरे भनेर नरुनुहोस्, अरूले प्रार्थना गरे भनेर मक्ख नपर्नुहोस्। रुनै पर्छ भने त्यो भगवानको पूजा कोठामा गएर रुनुहोस्। तपाईँको रुवाई त्यो भगवानले मात्रै सुन्छ। अरू मान्छेले त एकछिन सुन्छन्, भोलि पर्सि त त्यस्तै त हो नि भनेर झगडा परे बेला भनिहाल्छन्, तर त्यो भगवानले कहिले पनि तपाईँलाई त्यस्तो भन्दैन। यसकारण भगवानलाई आफ्नो बनाउनुहोस्, सधैँ कल्याण हुन्छ। भगवान भोले बाबाले नागको माला लगाउनु भयो, भगवानलाई दिव्य आनन्द देखियो। भगवान भोले बाबाको दिव्य स्वरूप। उनै शिवजीको, उनै शिवजीको नागको माला बाघको छाला चन्द्रमाको टीको, उनै शिवजीको,
उनै शिवजीको नागको माला बाघको छाला चन्द्रमाको टीको। उनै शिवजीको, उनै शिवजीको नागको माला बाघको छाला चन्द्रमाको टीको। हरे उनै शिवजीको, उनै शिवजीको नागको माला बाघको छाला चन्द्रमाको
हरे उनै शिवजीको, उनै
शिवजीको नागको माला बाघको छाला चन्द्रमाको टीको। हरे उनै शिवजीको, उनै शिवजीको नागको माला बाघको छाला चन्द्रमाको
हरि बोल राधे श्याम।
उनै शिवजीको नागको माला बाघको छाला चन्द्रमाको टीको। नागको माला
बाघको छाला चन्द्रमाको टीको,
हरे हरे नागको माला बाघको छाला चन्द्रमाको टीको।
भक्तवत्सल भगवानको। त्यस बेलाबाट भगवान भोले बाबाको गलामा नागको माला, बाघको छाला, चन्द्रमाको टीको भयो। भगवान भोले बाबालाई सबैले प्रार्थना गरे, वन्दना गरे, अर्चना गरे। हे भगवान प्रभु परमात्मा हरि नारायण भन्दै नागहरूलाई पनि भगवानले रक्षा गर्नुभयो भन्ने कथा शिव महापुराणको कोटिरुद्र संहिता अन्तर्गत अध्याय 30बाट। नारायण हरि हरि। भक्तवत्सल भगवानको 31औं अध्यायमा गएर सुत पौराणिकले भन्नुहुन्छ, प्रभु अब भगवानको रामेश्वर शिवलिङ्गको महिमा व्याख्या गर्छु भन्दै अब कथा व्याख्या गर्नुभयो। हरि शरणम। भगवान श्री रामचन्द्र लीलागत रूपमा विवाह गरेपछि वनवास जानको लागि तयार हुनुभयो। पुरै रामायण भन्न 9 दिन लाग्छ, म सबै रामायण भन्न सक्दिनँ, छोटकरीमा रामेश्वरको उत्पत्ति मात्र बताउँछु। पञ्चवटीमा बस्दै हुनुहुन्थ्यो। राम र सीताले सल्लाह गर्नुभयो। राम र सीताले सल्लाह गर्नुभयो, हे सीता, हामी त यो संसारमा लीला गर्न भनेर आएको, यसकारण हामीले त लीला गर्नुपर्छ। हे लीला जे लीला गर्छौँ त्यो कुरा लक्ष्मणलाई पनि थाहा नहोस् भनेर भगवान श्रीरामले अब लीलाको प्रपञ्च अगाडि बढाउनु भयो। अनि तिमी सच्चा सीता गएर अग्निमा बस, नक्कली सीता यहीँ बस भनेर आरम्भ गर्नुभयो। नक्कली सीता कुटीमा बसिन्, सक्कली सीता अग्निमा गए।